प्रधानमन्त्री हुनुभन्दा अगाडि भोट माग्दाखेरि अब हामीले नि भनेको सुनेको छौँ नि त होइन। पहिलो प्राथमिकता म सुकुम्बासीलाई दिन्छु, म जित्ने बित्तिकै म 1000 दिनमा म यसलाई व्यवस्थापन गर्छु भनेर भोट माग्ने, अनि आज सबैलाई बिना छानबिन बिना व्यवस्था
लालपूर्जा दिन्छु भनेको थियो। 2 दिनमा
अनि त्यो यत्रो यत्रो त्यो छाप्रा चाहिँ कसको त?
चाहिँ अब आज डोजर चलाउँछु भन्न पाइँदैन उहाँले।
सुकुम्बासीको हो कि ढुकुमबासीको हो कि हुकुमबासीको हो त? त्यो छाप्रा त्यो बिल्डिङै मात्रै त छैन होला नि त्यो सुकुम्बासीको।
पहिला पहिला होइन, पहिला छानबिन गर्नु
छाप्राहरू पनि छ।
त्यो जुन चाहिँ सुकुम्बासीहरू हो उसको सबैको बिल्डिङ त छैन, त्यो छाप्रा चाहिँ कसको हो भनेको?
पर्यो नि त, छानबिन आयोग बनाउनु त हो होइन। भोलि भोलि भत्काएर विस्थापित बनाएर भद्रपुर सुत्केरी होइन, सुत्केरी बालबच्चा बुढाबुढी
अनि त्यो छाप्रा भत्काउनु पाइन्छ त? उसलाई व्यवस्था नगर्ने चाहिँ उसको कहाँ, उसको छोराछोरी कहाँ पढ्छ त? कहाँ जान्छ भोलिदेखि?
त्यही त, हाम्रो त बिचल्ली हुन्छ त।
भोलिदेखि कहाँ जान्छ त?
किन भोट माग्नका लागि मात्रै उनीहरूलाई
उसले खानु पाउँदैन बिचरा, सडकमा त सडक पनि त छैन नि।
कहाँ हो त्यो त सही भन्नुभयो हजुरले।
हुने खानेले के गर्ने भयो? हुने खानेले धनी मानिले के गर्ने भयो?
होइन, भोट माग्नका लागि मात्रै उनीहरूलाई थन्क्याएर राखेको हो अस्ति।
सुन्नु, किनभने सबै हेरेर छुट्याएर गरे राम्रो हुन्थ्यो।
जताबाट नि हामी दुखी गरेकै त हो नि मर्की।
त्यहाँ बुढाहरू पनि छन्, खुट्टा टेक्न नसक्ने छन्,
सुत्केरी
हो त।
होइन?
बुढाबुढी।